के भयो के यो? हेलो नमस्ते, म तपाईहरुको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईहरु सन्चै हुनुहुन्छ, म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई welcome to स्वागतम मन भात नै है। अनि आजको भ्लग चाहिँ के कस्तो हो भने तपाईहरुले हाइलाइटमा हेरिसक्नु भएको छ, त्यो भनेको ट्रेलर हो। अब मुभी चाहिँ पछि रिलिज हुन्छ है। अब आजको भ्लग चाहिँ यति भने चाहिँ म सुरुवात गर्न चाहन्छु। अनि मलाई चाहिँ अलिकति बिरामी भएको ठिक भइसकेको छ। मेरो चाहिँ यस्तो हो, 4-5 दिन भइसकेको थियो होइन, नाकबाट रगत आइरहने होइन, कहिले बिहान आउने कहिले बेलुका आउने, कहिले सुत्ने बेला आउने, कहिले उठ्ने बेला आउने, कहिले मुत्ने बेला आउने, त्यही भइरहेको थियो क्या। अब 4-5 दिन भइसक्यो थियो, डेली नाकबाट रगत आइरहेको थियो। अहिले चाहिँ 2 दिन जति भयो मजाले नाकबाट रगत रोकेको। अनि यो हो कि मैले त्यो बिरामी हुँदाखेरि चाहिँ म घरबाट पनि निस्किनँ, भ्लग गर्न पनि पाइनँ। अब टक्क आज हिजोको आजको भ्लग गरी 3 दिन नै लगातार दुईवटा भ्लग आएको छ। अनि यो हो कि आज म फेरि चोकमा मेरो काम परेको कारणले चाहिँ म निस्किँदैछु। अनि आज साइड एन्जेलिका पनि आउँदैछ होला उता मोरङदेखि, अनि उसलाई पनि भेट्न जानुपर्ने छ, तर गिफ्ट के लिएर जानु, मसँग गिफ्ट केही छैन है। अनि यो हो कि मेरो त्यहाँ फेरि के के सामानहरू किन्नुपर्ने छ, अनि सोसो पनि पुग्नुपर्ने छ, के के हो के हो। आज त म सोच्नै नसक्ने भएर छु, तर सोचेर होइन, बोलेर होइन, तर म गरेर देखाउनु पर्ने हुन्छ। अब टक्क यति भने चाहिँ म टक्क रेडी भएर निस्किनु पर्ने हुन्छ। ननुहाएको पनि 2-3 दिन भइसक्यो, त चाया झरेछ हौ। ल म नुहाउनु जान्छु है। या म चाहिँ टक्क नुहाएर पनि आइसकेँ, फ्रेस भएर पनि आइसकेँ। सिक्स प्याक यहाँदेखि छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 20वटा सिक्स प्याक। आम्मा यता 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 10 यता 10 20वटा सिक्स प्याक हो नि त फेरि। भनेर को भन्छ। सो फ्यामिली टक्क I'm ready. अनि आजको यस्तै छ पारा। अनि के भुले के भुले भन्छु होइन, टक्क आज भुले नि त फेरि। अह यो नि त मा कसम 30 करोडको माल, 30 करोडको माल हो। अलिकति यसो डिस्काउन्ट सिस्काउन्ट गर्दाखेरि 25 करोडको माल हो। ओरिजिनल पोलराइज ओकेले याउ यति भएपछि सक्यो नि त। अब यस्तो चस्मा लगाएपछि कस्तो हुन्छ भने नि, टक्क मैले जस यस्तरी हेरिरहँदा पनि आएर चस्मा यस्तो हेर, मैले त्यहाँ हेरिरहेको छु नि होइन, तर आएर त्यो मान्छे आएर चस्मा खोल्यो भने यो हो क्या। त्यही भएर यस्तो चस्मा लाउनु जरुरी छ। अनि आज चाहिँ धेरै काम छ मेरो, आज धेरै काम छ। पार्सल लिनुपर्ने छ, सामानहरू लिनुपर्ने छ, अब यताउति गर्नुपर्ने छ। त्यही भएर आजको लागि चाहिँ मैले खर्च बोकेको यति हो। तर अझै यहाँ पुगेको छैन क्या, अझै 1000 जति चाहिँ मैले अनलाइनदेखि निकाल्नु पर्ने छ। आजको सामान यति छ, यतिको सामान किन्नुपर्ने हो, अरू केही होइन। अनि टक्क है त्यही काम भएको कारणले चाहिँ म निस्किनु पर्ने हुन्छ है। अब चोकतिरै गएर भेटौँला, किनकि आजको काम धेरै छ, त्यही भएर लङ भिडियो हुन्छ। त्यही भएर म घरबाट निस्केको भन्दा पनि सिधै चोकतिर पुगेको म तपाईँहरूको भिडियो देखाउनेछु है। Let's go. So hello family, टक्क म चाहिँ त्यहाँ रोल बन्च चोकमा पनि आइसकेको छु। अनि यो हो कि मैले भनेको थिएँ नि है, आज धेरै धेरै दिनपछि चाहिँ टक्क एन्जेलु डल्ली आउने इटहरी, तर नभेटेको पनि धेरै दिन भएको थियो है। आज finally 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 भेट भयो। अनि आउँदै हुनुहुन्छ टक्क। आमामा आमामा मोटाएर के है मान्छेको यहाँ डुब्लाएर 20वटा सिक्स प्याक निस्किसक्यो जिउमा,
दुब्लाएको जस्तो देखिन्छ हेर्नु त आमामा।
अनि ज्याकेट यस्तो लाग्छ नि त। ल टक्कै त्यही हो है। अनि एन्जेलिकासँग चाहिँ भेटिसकेको छु। अनि अब चाहिँ अब हेरौँ अनि आजको काम के कस्तो हुन्छ।
त्यो चाहिँ भित्र हिँड्नु न,
टाउको दुखेर यहाँ
भित्र हिँड्नु न। यो
A few moments later.
So family टक्क अब हामी चाहिँ निस्किनु लागेको।
फेरि हामी भन्छेस् नहाल भने।
ए म चाहिँ निस्किनु लागेको, ऊ त म चिन्दिनँ होइन, उसलाई म चिन्दिनँ। अनि टक्क त्यही हो। अब हामी चाहिँ अब खासमा चाहिँ लातले अनि यो हो कि हामी चाहिँ खासमा डेलिभरी लिन जानुपर्ने हुन्छ। अनि उता चाहिँ हामीले सामानहरू यताउति भनिसकेको थियौँ। अनि तब त्यो लिन चाहिँ अब ठुलो छ टोल पुग्नुपर्ने भन्छ। अब ठुलो छ टोल, ठुलो छ टोल, ठुलो छ टोल। सो हेलो फ्यामिली टक्क अनि हामी सामान चाहिँ ए अफिसमा लिनुपर्ने रहेछ। अनि बल्ल बल्ल लोकेसन सोद्धा सोद्धा है टक्क यहाँ आइयो। जस्ट 3 तला मात्रै रहेछ। अब हामीले चाहिँ तपाईँ यहाँबाट सामान लिएर निस्किनु पर्ने हुन्छ। टक्क सामान यहाँ बिल अनुसार लिँदैछौँ।
एउटा लाइटिङ क्रिम दुईवटा,
हजुर गोरा गोरा
टोइलेट कार्ड एउटा,
टोइलेट कार्ड टोइलेटमा गर्ने हो।
डिटर्जेन्ट दुईवटा, एउटा एन्टी हेयर फल, यसमा पनि एउटा डिटर्जेन्ट अर्को छ।
यति नै हो, यति टोटली जम्मा 9000को सामान भनौँ न। नसक्नु। सो फ्यामिली टक्क म चाहिँ यहीँ अफिसमा आएर एकछिन बस्दा बस्दा पनि हेर्नु के भयो के, के भयो के यो, म केही बोल्न सक्दिनँ क्या अहिले, यस्तो भइरहेको छैन। मनमा डर छ तर के भइरहेछ थाहै छैन कि। अलिकति प्रब्लम भएको थियो, खै के भएर गर्मीले हो कि प्याकिङ हुँदैछौँ। ए हुन्छ। सो फ्यामिली टक्क अनि हिँडटरीमा चाहिँ धेरै गर्मी पनि छन्, त्यही भएर मैले ज्याकेट पनि निकालेर टेबलमा राखिसकेको छु। हजुर
यस्तो चेप दुईवटा हालिन्छ पनि चेप अझै चेप पनि माथिको लागि।
ल राख्नु ल। धेरै पनि प्याकिङ नगरिदिनु, भरे भोलि त फुकाल्ने हो अब। हजुर टक्क धेरै पनि नगरिदिनु टक्क। ल अब निस्किनु पर्ने हुन्छ। सो फ्यामिली टक्क हामी चाहिँ सामान सामान लिकन अनि निस्किँदैछौँ। यो हो कि यो अफिस रहेछ, देखाइदिनु अफिस। अब टक्क हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
काम गर्नुको लागि बनेको मान्छे। ठिक छुट्टी आयो ल।
अङ्कलजी हामीले चाहिँ टक्क सफाइ रोकिसकेको छौँ। अनि हाम्रो अङ्कलजीले चाहिँ सस्तो मस्तो ए हान्छ अलि साइड।
बोक्नु नसकेर मर्नु आँटिसकेको जस्तो छ।
ल अङ्कलजी है चोकसम्म जाऊँ, 40 रुपियाँ दिन्छु है ठ्याक्क सङ्गीत चोकमा हुन्छ।
अलिक खाने गर्नु नि है, खाँदैन भाइ। आया
सो फ्यामिली टक्क मैले चाहिँ मेरो सामानहरू सोसोमा राखिसकेको छौँ। अनि अब यो हो कि हजुर
त्यो डिलिट गर।
के डान्स गर्नु जाने होइन, हिँड्नु न त्यहाँ डान्स हिँड्ने हो भने डान्स गर्नु जाने हो भने हिँड्नु न, डान्स गर्नु आउने हो भने त्यहाँ अब गएर।
2 hours later.
So family है टक्क अनि बोल्दा हुन्छ होइन, ठ्याक्क 6:30 भइसकेको थियो। अनि एन्जेलिकालाई अब गाडी जान पनि अलिकति ढिला हुन्छ नि त, अब 7 बजीतिर गाडी पाइँदैन। अनि त्यसै कारणले चाहिँ अब एन्जेलिकाले चाहिँ टक्क गाडी चढिहाल्नुभयो। अब भिडियो सिडियो बनाउनै पाएन। जोस् भनौँ न आज भेट भयो एन्जेलिकासँग। अनि मैले पनि टक्क यहाँ आएर चाहिँ अब धेरै रिल्सहरू बनाउनु सोचमा थियो। अब रात परिसकेको छ नि त, अहिले 7 बज्न लागिसक्यो होला सायद। अनि त्यसै कारणले चाहिँ भिडियोहरू त्यस्तो मजाले बनाउन पाएको छुइनँ, पाएन पनि। अनि जोस् एउटा कुरा चाहिँ यस्तो हो, एन्जेलिकाले अब त्यो मेरो झोलामा खै के के पोको पारेर हालेको छु, अब यहाँ अहिले ढिला भइसकेको छ, म घरमा गएर फुकाल्छु होइन। अनि त्यो भनौँ न त्यो पार्सल पनि के के आएको छ, त्यो खासमा पार्सल चाहिँ यस्तो हो, दाइ उता भनौँ न सेयर मार्केटमा काम गर्नुहुन्छ। अनि जस्तै त्यसमा चाहिँ हामीले चाहिँ दाइलाई केही हेल्प होस् सपोर्ट होस् भनेर चाहिँ हामीले चाहिँ अब त्यसबाट यसो सामान लिएको। अनि टक्क अब म चाहिँ कपाल सपाल काटिकन रात पऱ्यो नि त, घर जानुपर्ने हुन्छ, त्यही हो। सो फ्यामिली है टक्क म चाहिँ इटहरी चोकबाट भर्खर निस्किँदैछु। अनि के हो भने नि अब कपाल काट्दै के गर्दा चाहिँ सबै ढिला भयो क्या, अहिले 8 बज्न लागिसक्यो भनौँ न। अब घरमा गएर खाना पकाउने मै हो, अनि त्यही भएर चाहिँ म चाहिँ निस्किहालेँ। अनि अब आज सोसोमा नि काम गर्न भ्याएन होइन, अब रिल्सहरू बनाउन त्यो गर्नै भ्याएन क्या। अन्त अब मैले एउटा टिकटक चाहिँ बनाएर हालिदिएको छु। अनि मैले चाहिँ अब योहरू चाहिँ के के छ अनि एन्जेलिकाले पठाएको यहाँ के छ त्यो चाहिँ म अनबक्सिङ गर्नुपर्ने हुन्छ घरमा गएर होइन। घरमा आइसकेँ है। अब मैले चाहिँ सामानहरू रिसिभ गर्नुपर्ने छ। अनि मसँग थिएन भने त के गर्नु हौ। ल दाइ है, धन्यवाद तपाईँलाई। फेरि बोकी नसक्नु छ क्या, अलिकति धेरै सामान छ यहाँ, डबल आएको सामानहरू चाहिँ ठुलो मम्मीहरूको। ए यो पकाउनु ल हिँड्नु। के त्यो हाम्रो दुवैजनाको 9000को सामान हौ, यति छ हौ। ल टक्क म चाहिँ जुत्ता सुत्ता फुकालेर अब खानासाना बनाउने हो, त्यसपछि तपाईँहरूलाई देखाउँला होइन। मै गाम ज्याका नाको खाले nga खाङ्के अनि भोक लागिरहेको छ, भात नखाएर के खानु त नि हौ। मम्मीले त्यस्तो हो नि त, 9000को सामान थोरै जस्तो लाग्यो नि त। र अब तक हाम्रो चाहिँ यहाँ 9000को सामान चाहिँ के के ल्यायो भने चाहिँ सुरुमा हेरौँ, अनि त्यसपछि हाम्रो एन्जेलिकाले दिएको गिफ्ट चाहिँ हेरौँ है। सुरुमा चाहिँ हेरौँ। कसो ए मम्मी गाली नगर्नु न हौ, कत्तरी बाबुलाई बिचरा मेरो बाबु फेरि सोच कि अब ल है आफ्नो दाजुभाइहरूलाई आफ्नो छोराहरूलाई सपोर्ट गर्नुपर्छ भने चाहिँ अगाडि सर्ने। अब दाइ सेयर मार्केटमा काम गर्नुहुन्छ, ल सपोर्ट गऱ्यौँ त भनेर यत्रो गऱ्यो, तर सामान हेर्नु सक्नुहुन्छ। एउटै क्रिम कतिवटा छ हौ, एउटै कम्पनीको क्रिम तिनवटा। दिस यसको प्राइस चाहिँ 777, यसको प्राइस चाहिँ 99, यसको 9377 भनेपछि एउटा मेरो होला, दुईवटा उता ठुलो मम्मीहरूको होला है। अनि this perfume एउटा आएछ होइन, पर्फ्युमको प्राइस चाहिँ 433 रहेछ। तपाईँहरूलाई यसको प्राइस चाहिँ कति रहेछ ल, 967, 967, 900 खै 67 भनेको 900 61 62 63 64 65 66 67। यसको प्राइस चाहिँ कति परेछ? 300 होइन के हौ, उही त्यस्तै 300 कति होला, 365 त्यस्तै पैसा परेछ होइन। This hand वास यसको प्राइस चाहिँ कति परेछ? ए रनमाका कहाँ रहेछ प्राइस, यसको प्राइस लेखेको छैन, कति हो भनिदिनु ल कमेन्टमा। अनि अब कफी चाहिँ 4 प्याकेट आएछ है, कफी चाहिँ 4 प्याकेट आएछ, तर एउटाको 339 भनेपछि 339 रुपियाँ परेछ होइन। अनि फेरि सरफ एउटाको प्राइस चाहिँ कति परेछ भने नि, ए मम्मी मेरो बाउलाई कल गाली नगर्नु न, 500 ग्रामको रहेछ होइन। यो चाहिँ 6 प्याकेट आएको थियो, 6 प्याकेट आएको थियो। यसो टाकन टुकुन टाकन टुकुन गरे चाहिँ 9000को सामान हो। अनि अब के गर्नु, मलाई त अब ल सामान लिएर आइज है, पैसा दिएँ सामान लिएर आइज भनेर लिएर आइदिएँ होइन। अब यो हो। अनि अब उता मम्मीले चाहिँ चित्त बुझेको छैन, बाउलाई दरो धोट गाली हान्दैछ। अब हेरौँ हाम्रो एन्जेलले दिएको गिफ्ट। फेरि मेरो ब्यागमा चाहिँ के के हुन्छ नि, मेरो ब्यागमा यो ब्यागमा तपाईँहरूले भन्छ होला यो ब्याग जहिले बोकिन्छ किन के के हुन्छ भन्छ। अब यसमा सुरुमा चाहिँ हेरौँ, यो त अघि यो बिल भइहाल्यो, पावर ब्याङ्क हुन्छ, घरको चाबी हुन्छ होइन। अब भिटेनले त अब के के गुच्चीको बेल्ट सेल देखाउँछ नि दिस. अनि यो हुन्छ, यो चाहिँ मेरो सेफ्टीको लागि हो होइन। अनि टक्क मेरो ब्यागमा चाहिँ त्यही हुन्छ, अनि फोन हुन्छ, अनि चार्जर हुन्छ, कोही कोही बेला अब त्यस्तै चाहिने सामानहरू हुन्छ। अनि अब रह्यो हाम्रो एन्जेलका दिएको गिफ्ट this यो हो होइन। ओए ओए के हो, बडी लभ छ त पुरै, फेरि बडी लभ, ए बडी लभ छ त, बडी लभ आमा एल साइज र यो पनि बडी लभ आ एक्सएल this boxer. Mummy ओ mummy, मलाई आज गिफ्ट आएको थियो क्या होइन, मलाई गिफ्ट दिएको थियो क्या आज एन्जेलिकाले। के दिएछ भने भित्र लाउने दुईटा कट्टु पो दिएको रहेछ हौ।
सायद होइन, मैले अस्ति पोस्ट हानेको थियो नि त्यो भिडियो सायद हिजोसम्म चाहिँ टिकटकमा 1 लाख भ्युज क्रस भएको थियो, इन्स्टामा 30K गएको थियो, अनि फेसबुक पेजमा चाहिँ त्यस्तै 27K गएको थियो होइन। अनि सायद उसले त्यही भिडियो देख्यो होला। मैले त्यसमा चाहिँ के डायलग मारेको थिएँ भने तपाईँहरू पनि सुन्नु है।
5 महिनादेखि त्यही बक्सर लगाएको देखिरहेको छु रे मैले। हेर त, चाकमै प्वाल परिसक्यो होला।
आँखै पिलिमिली हुँदैछ त हौ। अनि टक्क यो हो है, यो दिएको छ। अब दिएपछि ट्राई त गर्नु पर्यो, ट्राई त गर्नु पर्यो। सो फ्यामिली है, टक्क दिस एउटा बक्सर चाहिँ मैले लगाइसकेँ, एउटा बक्सर चाहिँ ह्याटमा छ होइन। अनि thanks for Angelica. अनि भन्छ नि केटा साथीहरूले केटा साथीहरूको बक्सर पनि छोड्दैन, तर केटी साथीहरू बनायो भने यसरी बक्सर गिफ्ट दिँदो रहेछ क्या। यहाँ हेर्नु त, यो भयो होइन। अनि अर्को पुरै यहाँ फर्स्ट नल पनि यहाँ पनि के यहाँ ऊ पनि छ, किनकि पहिला अलरेडी मेरो बक्सर छ यहाँ, यो पनि बडी लभ हो। अनि यो हो नि त, यहाँ पनि टाँक भएको यो। सो फ्यामिली है, टक्क यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै रहेको छ। अब भोलि चाहिँ भोलिको भ्लग पनि आउँछ, तपाईँहरू लास्टसम्म हेरिकन माया सपोर्ट गरिदिनु भएको धेरै धेरै फेरि धन्यवाद। बक्सर तपाईँहरूको साथीहरूको चाहिँ यति ख्याल चाहिँ राख्नु कि जहिलेको साथीलाई लुटेर कङ्गाल त त्यो बनाउने चाहिँ काम चाहिँ नगर्नु। साथीको कहिलेकाहीँ मनाउ पनि बुझ्नु, बिचराको बक्सर च्यातेको हुनसक्छ, सिलाएर लाउने पनि उसको औकात हुँदैन, त्यही भएर बक्सर गिफ्ट दिनु होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद, लभ you so much.
है थत्तेरिका जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
हो कि होइन?